नमस्ते साथीहरू, स्वागत छ हजुरहरुलाई ज्ञान र शिक्षा युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेकी छु विशेष गरी प्रा.श को तयारीमा रहनुभएका साथीहरूको लागि महत्त्वपूर्ण सामग्री लिएर। मलाई साथीहरूले राष्ट्रिय शिक्षा नीति 2076 अनि शैक्षिक इतिहासको, नेपालको शैक्षिक इतिहासको बारेमा भिडियो बनाउनु न भन्नुभएको थियो। मैले त्यो दुईटै भिडियो योभन्दा पहिलेका दिनहरूमा बनाइसकेकी छु। धेरै समय पनि भएको छैन। फेरि नयाँ जानकारी भेट्यो भने त म शैक्षिक इतिहासबाट फेरि पनि भिडियो बनाउने नै छु। तर मैले योभन्दा अगाडि पनि हजुरहरूले भनेको दुईटै भिडियो बनाइसकेकी छु। एकचोटि मेरो च्यानलमा गएर हेर्नुहोला। आजको लागि चाहिँ मैले नेपालमा महिला शिक्षा प्रा.श को लागि निकै नै महत्त्वपूर्ण हुनेछ, महिला शिक्षाको बारेमा भिडियो तयार गरेकी छु। लागौँ विषयवस्तुतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, महिला शिक्षाको सुरुवात सर्वप्रथम नेपालमा कुन राणा प्रधानमन्त्रीको शासनकालमा भएको हो? वीर शमशेर। महिला शिक्षाको सुरुवात गर्ने चाहिँ वीर शमशेर हुन्। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको वैदिक शिक्षा प्रणालीमा शिक्षा प्राप्त गरी गृह प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? सधो वधु। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने भारतीय महिला को थिइन्? गङ्गाबाई। प्रश्न नम्बर 4 मा रहेको छ, विक्रम सम्वत 2080 सालमा काठमाडौँको ढोकाटोलमा कन्या पाठशालाको स्थापना कसले गरेका थिए? चन्द्र शमशेर। प्रश्न नम्बर 5 मा रहेको छ, शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? युनिसेफ। प्रश्न नम्बर 6 मा रहेको छ, महिलाहरूलाई प्राथमिक तहको शिक्षक बनाउनका लागि सर्वप्रथम प्रशिक्षण कार्यक्रम कहाँ सञ्चालन भएको थियो? पोखरा। सबैभन्दा पहिले चाहिँ शिक्षक बनाउनका लागि सर्वप्रथम प्रशिक्षण कार्यक्रम चाहिँ पोखरामा सञ्चालन भएको थियो। प्रश्न नम्बर 7 मा रहेको छ, विक्रम सम्वत 2007 सालमा देशको जम्मा साक्षरता प्रतिशत 2 छँदा महिला साक्षरता प्रतिशत कति थियो? 0.7%। प्रश्न नम्बर 8 मा रहेको छ, हाल देशभर कति जिल्लामा फिडर छात्रावास सञ्चालनमा रहेका छन् भन्दा 20 जिल्ला। यो चाहिँ अहिले थपिन पनि सक्छ, मैले चाहिँ यो 20 मात्रै भेटेको छु अहिलेसम्म। हजुरहरूले यदि काहीँ योभन्दा बढी भएको भेट्नुभएको छ भने मलाई अवश्य पनि कमेन्ट गरेर जानकारी गराउनुहोला। 3 वर्षीय अन्तरिम योजना प्रारम्भ हुँदा प्राथमिक तहमा महिला शिक्षकको प्रतिशत कति रहेको थियो भनेर प्रश्न नम्बर 9 मा सोधिएको छ। यसको सही उत्तर रहेको छ 30। 3 वर्षीय अन्तरिम योजना प्रारम्भ हुँदा प्राथमिक तहमा महिला शिक्षकको प्रतिशत 30 रहेको थियो। प्रश्न नम्बर 10 मा रहेको छ, नवौं योजना अवधिमा कतिजना महिला शिक्षिका थप गर्ने लक्ष्य राखिएको थियो? 2000। प्रश्न नम्बर 11 मा रहेको छ, शिक्षामा लैङ्गिक समावेशीकरणबाट भएको उपलब्धि कुनलाई मानिँदैन भनेर यहाँ अप्सन दिएको छ। शिक्षामा लैङ्गिक समावेशीकरणबाट भएको उपलब्धि कुनलाई मानिँदैन? कमा रहेको छ, छात्रा विद्यार्थीको विद्यालय भर्ना दरमा वृद्धि, ख छात्रा विद्यार्थीको सिकाइ उपलब्धि स्तरमा वृद्धि, ग छात्रा विद्यार्थीको बिचैमा विद्यालय छाड्ने दरमा कमी, त्यसैगरी अप्सन घमा रहेको छ छात्रा विद्यार्थीको विद्यालय टिकाउ दरमा वृद्धि। यसको सही उत्तर रहेको छ छात्रा विद्यार्थीको सिकाइ उपलब्धि दरमा वृद्धि भनेर अप्सन खमा दिएको। प्रश्न नम्बर 12 मा रहेको छ, 3 वर्षीय अन्तरिम योजनाले साक्षरता लैङ्गिक समता सूचकाङ्क 0.7 को अवस्थाबाट कति पुर्याउने लक्ष्य राखेको थियो? 3 वर्षीय अन्तरिम योजनाले, 3 वर्षीय भनेको कतिदेखि कति भनेर त हजुरहरूलाई थाहै होला, योभन्दा पहिले मैले भिडियो बनाएकी थिएँ, हजुरहरूले यो सम्झिनुहोस् है त। 12 नम्बरको 3 वर्षीय अन्तरिम योजनाले भनेको छ नि, 3 वर्षीय भनेको चाहिँ कति सालदेखि कति सालसम्म हो मलाई कमेन्ट गर्नुहोला है त। 3 वर्षीय अन्तरिम योजनाले साक्षरता लैङ्गिक समता सूचकाङ्क 0.7 को अवस्थाबाट कति पुर्याउने लक्ष्य राखेको थियो? 0.9। प्रश्न नम्बर 13 मा रहेको छ, लैङ्गिक समानता एउटा मुद्दा हो जसको सम्बन्ध डट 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 भनेर खाली ठाउँ दिएको छ। यो खाली ठाउँमा चाहिँ मिल्ने शब्द राख्नुपर्ने हुन्छ।
लैङ्गिक समानता एउटा मुद्दा हो जसको सम्बन्ध डट भनिएको छ। अनि यहाँ अप्सन दिएको छ सबै समाजमा महिला र समान, महिला र पुरुषका लागि समान। ख बालिका र महिलासँग यो महिलाको विषय हो, बालिका र महिलासँग छ यो महिलाको विषय हो। गमा रहेको छ महिलासँग सम्बन्धित कार्यक्रम र निकाय भनेको छ भने घमा रहेको छ विकासशील देशहरूमा जहाँ लैङ्गिक असमानता छ, लैङ्गिक असमानता छ भनिएको छ। यसको चाहिँ सही उत्तर रहेको छ अप्सन कमा रहेको सबै समाजमा महिला र पुरुषका लागि समान भनिएको छ। लैङ्गिक समानता एउटा मुद्दा हो जसको सम्बन्ध सबै समाजमा महिला र पुरुषका लागि समान हो। यो चाहिँ सही उत्तर रहेको छ। अलिकति लामो जस्तो छ तर यो एकदमै महत्त्वपूर्ण छ, अलिक ध्यान दिएर हेर्नुहोला। प्रश्न नम्बर 14 मा रहेको छ विकासशील देशहरूमा किन बालिकाहरूले बालकले भन्दा बढी शिक्षा छोड्ने सम्भावना हुन्छ त? अब यहाँ अप्सनहरू छ। कमा रहेको छ सामाजिक मूल्य मान्यता, खमा रहेको छ बालविवाह, गमा रहेको छ घरयासी काममा लगाउने प्रचलन अनि घमा रहेको छ माथिका सबै। पक्कै पनि यसको सही उत्तर हुन्छ अप्सन घमा रहेको माथिका सबै। विकासशील देशहरूमा किन बालिकाहरूले बालकले भन्दा बढी शिक्षा छोड्ने सम्भावना हुन्छ त भन्दा यही हो, सामाजिक मूल्य मान्यता पनि पर्छ, बालविवाहको कारण पनि हो। त्यसै गरी घरयासी काममा चाहिँ छोरीले पढ्नु हुँदैन, छोराले मात्र पढ्नुपर्छ, आज घरमा यस्तो काम छ तिमीहरूले स्कुल जानु पर्दैन, यस्तै यस्तै समस्याहरूबाट चाहिँ बालिकाले शिक्षा छोड्ने सम्भावना बढी हुन्छ। प्रश्न नम्बर 15 मा रहेको छ महिलाहरूलाई सामाजिक र आर्थिक रूपले सशक्त हुन सहयोगी हुने रणनीति कुन हो? अप्सन कमा रहेको छ भेदहरूको विरुद्ध महिलाहरू सङ्गठित हुने, खमा रहेको छ सकारात्मक विभेद कार्यक्रम, गमा रहेको छ शिक्षाको पहुँच अभिवृद्धि, घमा रहेको छ माथिका सबै। यसको पनि सही उत्तर माथिका सबै नै हुन जान्छ। महिलाहरूलाई सामाजिक र आर्थिक रूपले सशक्त हुन सहयोगी हुने रणनीति कुन हो भन्दा सबै हो। भेदहरूको विरुद्ध महिलाहरू सङ्गठित हुने, सकारात्मक विभेद कार्यक्रम, शिक्षाको पहुँच अभिवृद्धि, त्यसै गरी अप्सन गमा रहेको माथिका सबै। यसको सही उत्तर पनि माथिका सबै नै हो। प्रश्न नम्बर 16 मा रहेको छ नेपाल सरकारले पहिलो पटक सन् कतिमा लैङ्गिक हिंसा विरुद्धको रूपमा मनाएको थियो भन्दा सन् 2010। पहिलो पटक नेपाल सरकारले चाहिँ लैङ्गिक हिंसा विरुद्धको रूपमा मनाएको कतिमा त भन्दा सन् 2010 मा। प्रश्न नम्बर 17 मा रहेको छ सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा अनिवार्य रूपमा कतिजना महिला सदस्य रहन्छन्? एकजना। प्रश्न नम्बर 18 मा रहेको छ लैङ्गिक समानताका प्रवर्धनका लागि नेपाल सरकारले मुख्य गरी कुन योजना अवधिदेखि महिला विकास कार्यक्रमलाई समाविष्ट गर्दै आएको छ? छैटौं। प्रश्न नम्बर 19 मा रहेको छ शिक्षामा समावेशीकरण भन्नाले के बुझिन्छ? शिक्षामा समावेशीकरण भन्नाले के बुझिन्छ? सबैले समान रूपमा सिकाइ अवसर प्राप्त गर्ने अवधारणा, सबै बालबालिकाले सिक्न सक्छन् भन्ने मान्यतामा आधारित। त्यसै गरी रहेको छ फरक फरक क्षमता भएका बालबालिकालाई फरक फरक विधि र प्रणालीबाट शिक्षा उपलब्ध गराउनुपर्छ भन्ने समतामूलक रणनीति। यो चाहिँ शिक्षामा समावेशीकरण भन्नाले चाहिँ यति कुरा बुझिन्छ। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ शिक्षामा लैङ्गिक समानता प्राप्त गर्ने उद्देश्यले शिक्षा मन्त्रालयले लैङ्गिक समविकासका लागि बालिका शिक्षाको रणनीति तथा कार्यान्वयन योजना कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? प्रश्न लामो छ, एकदमै ध्यान दिएर हेर्नुहोला। शिक्षामा लैङ्गिक समानता प्राप्त गर्ने उद्देश्यले शिक्षा मन्त्रालयले लैङ्गिक समविकासका लागि बालिका शिक्षाको रणनीति तथा कार्यान्वयन योजना कहिलेदेखि कार्यान्वयनमा ल्याएको हो? विक्रम सम्वत 2062 सालदेखि। प्रश्न नम्बर 21 मा रहेको छ लैङ्गिक विभेदपूर्ण कार्यको उदाहरणको रूपमा कुनलाई लिन सकिन्छ? कमा रहेको छ विद्यालयमा बराबर सङ्ख्यामा छात्र तथा छात्रा नहुनु, अनि चाहिँ बढी थपिएछ कि क्या हो।
विद्यालयमा बराबर सङ्ख्यामा छात्र तथा छात्रा नहुनु, विद्यालयमा महिला र पुरुष शिक्षक बराबर नहुनु। गमा रहेको छ छात्राका लागि अलग्गै शौचालयको व्यवस्था नगरिनु। त्यसैगरी अप्सन घमा रहेको छ महिला अभिभावक विद्यालयमा कम उपस्थित हुनु। यसको सही उत्तर रहेको छ अप्सन गमा रहेको छात्राका लागि अलग्गै शौचालयको व्यवस्था नगरिनु चाहिँ लैङ्गिक विभेदपूर्ण कार्यको उदाहरणको रूपमा लिन सकिन्छ। प्रश्न नम्बर 22 मा रहेको छ राज्यका सबै निकायमा महिलालाई के को आधारमा सहभागी हुने हक हुनेछ? राज्यका सबै निकायमा महिलालाई के को आधारमा सहभागी हुने हक हुनेछ त भन्दा समानुपातिक समावेशी सिद्धान्तका आधारमा। प्रश्न नम्बर 23 मा रहेको छ महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र समावेश सामाजिक सुरक्षामा के को आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ? महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा के को आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ त भन्दा सकारात्मक विभेदका आधारमा। प्रश्न नम्बर 24 मा रहेको छ सरकारी सेवामा महिलाको सङ्ख्या 2075 सम्ममा कति प्रतिशत पुगेको थियो? सरकारी सेवामा चाहिँ महिलाको सङ्ख्या 2075 सम्ममा कति प्रतिशत पुगेको थियो भन्दा 24%। प्रश्न नम्बर 25 मा रहेको छ 14औं योजनाका अनुसार घरमुलीको रूपमा महिलाको प्रतिशत कति रहेको थियो? 25.7%। 14औं योजनामा चाहिँ घरमुलीको रूपमा महिलाको प्रतिशत चाहिँ कति रहेको थियो त भन्दा 25.7%। प्रश्न नम्बर 26 मा रहेको छ 14औं योजनाका अनुसार महिला साक्षरता प्रतिशत कति रहेको थियो? 54.7%। प्रश्न नम्बर 27 मा रहेको छ 15औं योजनामा उल्लेख भए अनुसार योजनाको अन्त्यसम्ममा लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? 15औं योजनामा चाहिँ उल्लेख भए अनुसार योजनाको अन्त्यसम्ममा लैङ्गिक विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ? 0.963। प्रश्न नम्बर 28 आजको लागि अन्तिम प्रश्न रहेको छ विद्यालय क्षेत्र विकास योजना अनुसार सन् 2022 मा आधारभूत तहमा महिला शिक्षकको प्रतिशत 50 पुगेको हुनेछ भने माध्यमिक तहमा कति पुग्ने लक्ष्य निर्धारण गरेको छ? 22%। 2022 सम्ममा माध्यमिक तहमा चाहिँ महिला शिक्षकको प्रतिशत पनि 22 पुग्नेछ, 22 22। आधारभूत तहमा चाहिँ महिला शिक्षकको प्रतिशत 50 रहेको छ भने माध्यमिकमा चाहिँ 22 पुर्याउने लक्ष्य राखेको छ बिच्छे बियोले 2022 सम्ममा। हवस् त साथीहरू, आजलाई यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने एक लाइक गरिदिनुहोस् अनि साथीहरूको माझमा सेयर पनि गर्नुहोस् है। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। सल्लाह सुझाव र छन् केही सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने चाहिँ कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गर्नुहोला। कस्तो खालको भिडियो चाहनुहुन्छ त्यो पनि भन्नुहोला। मैले सकेसम्म हजुरहरूले भनेको भिडियो नै लिएर आउने गरेकी छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हवस् त, नमस्ते।